हमारे नेपाल में अभी 10:45 बज रहा, 15 मिनट फास्ट है। त्यही त हो नि छोराछोरीको लागि है। अब हाई फ्रेन्ड्स, गुड इभिनिङ। कस्तो हुनुहुन्छ हजुरहरू? आशा छ सन्चै हुनुहुन्छ होला। सो यतिखेर चाहिँ साँझको लगभग 6:30, 6, 6:30 बज्दैछ होला र पनि उज्यालो नै छ। गर्मीको महिनामा त 7 बजीसम्म पनि उज्यालो नै रहन्छ। सो म चाहिँ छतमा आएकी छु। हेर्नु छतको मुनि के छ, दाउरा छ अलिकति, अरू के के छ, यहाँ टङ्की छ। सो छतबाट हेर्नु नजारा कस्तो देखिन्छ, भ्यू कस्तो देखिन्छ म देखाउँछु। पहाड देखिन्छ है। मेरो छतबाट एउटा यही राम्रो चिज छ, पहाड देखिन्छ। सो यस्तो छ म बस्ने ठाउँ। साथीहरूलाई थाहै छ होला म कहाँ बस्छु र फेरि पनि म भनिदिन चाहन्छु, म चाहिँ बुटवलमा बस्छु। म जन्मेको हुर्केको सबै इन्डियामा हो। अनि म नेपाल आएको चाहिँ लगभग 10-11 इयर्स भयो होला, 10-11 वर्ष भयो होला म आएको, नेपाल आएको। त्योभन्दा पहिला चाहिँ म इन्डियामा थिएँ। मेरो एजुकेसन पनि, स्कुल पढाइ लेखाइ, साथी सङ्गत सबै मेरो इन्डियामा। यहाँसम्म कि मेरो बिहा पनि उहीँ भयो अनि बच्चाहरू पनि उहीँ जन्मे। त्यसपछि म यहाँ आएको अहिले 10-11 वर्ष भएको छ। सो फेरि कुनै दिन यो कहानी तपाईँहरूलाई बताउँला विस्तारमा। अहिले चाहिँ यति नै। म किन नेपाल आएँ, यति वर्षसम्म म त्यहाँ बसेर त्यहीँ किन म बसिनँ, म नेपाल किन आएँ, के कारण त, यिनी सबै कुराहरू मैले चाहिँ पछि कुनै दिन, आज चाहिँ यति नै भन्छु म। सो छोराहरू चाहिँ आज माछा किन्न गएका छन्। यता जो बुटोलतिर छन् उनीहरूलाई थाहा छ होला छपिया भन्ने ठाउँ कहाँ छ भनेर। सो बुटोल गएका छ, सरी छपिया गएका छन्। छपियाको माछा एकदम फेमस छ, ताजा ताजा माछा पाइन्छ, त्यो फ्रेस माछा पाइन्छ कि त्यहाँ। अनि त्यही छपिया गएको छ माछा किन्नका लागि। हुन त म त प्योर भेजिटेरियन हो, छोराहरू चाहिँ ननभेज हो, उसको बाबा पनि ननभेज हो हुनुहुन्छ। अनि त्यही भएर छोराहरू आज माछा लिन गएका छन् दुईजनै। अनि अहिले आएका छैनन्, अब आएपछि मैले भनेको छु उहीँबाट कटिङ सटिङ गराएर ल्याउनु। यहाँ दिनभरि घरभित्र बसेको छ बसेको छ, बिहानदेखि नै बाहिर कहाँ निस्किने, यस्तो घाम हुन्छ, यति चर्किन्छ घाम। अब घाम अस्ताउँदा यति साँझ परिसक्यो, रातै पर्छ कि घाम अस्ताउँदा त। अनि त्यही भएर दिनभरि घरमा घरभित्रै बस्दा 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 भएको भएर अहिले चाहिँ माथि छतमा यसो वाकिङ गरौँ भनेर अनि तपाईँसित गफ पनि गरौँ भनेर आएको। मेरो ड्रेस, फुल ड्रेस हेर्नुहुन्छ आज मैले के लगाएकी छु, के भन्छ नि त्यसलाई, वान पिस। मैले कहिले लगाएकी थिइनँ वान पिस। यसो सोच्थेँ केटीहरूलाई राम्रो हुन्छ यो वान पिस भन्ने हुन्थ्यो। अनि अहिले यस्तो गर्मी छ है, अनि म चाहिँ म्याक्सी किन्न गएँ दोकानमा। गर्मीको बेलामा म्याक्सी ठिक हुन्छ नि त हल्का लाउनलाई। अनि म्याक्सी दिनुभन्दा म्याक्सी थिएन त्यहाँ, अनि वान पिस छ लिनुहुन्छ भने। अनि वान पिस मैले कहाँ लाउँछु, केटीहरूले लाउने भन्दा होइन हेर्नु न तपाईँले भनेर पनि। अनि त्यही वान पिस लिएर आएँ। अनि लगाएर हेरेको त राम्रै लाग्यो कि मलाई त हल्का लाग्यो। म देखाउँछु है फुल लुक तपाईँहरूलाई। सो साथीहरू, अब चाहिँ म तल जान्छु। माथि यति तोरी लिन आएको थिएँ, तोरी सफा गर्छु किनभने माछामा तोरी चाहिन्छ नि त। अनि यति तोरीले हुन्छ होला, त्यो यता हालिदिँदैन, तोरी बनाउँछ अरूले कति। सो यो वान पिस मलाई मनै पर्यो, गर्मीमा एकदम शीतल हुने रहेछ। मैले एउटा मात्रै लिएर आएकी थिएँ, सुहाउँछ कि सुहाउँदैन भनेर, बट अब चाहिँ दुई तिनवटा लिएर आउँछु। गर्मीमा एकदम ठिक हुने रहेछ लाउनको लागि। मलाई यस्तो लाग्थ्यो यो केटीहरूले मात्रै लाउँछन् होइन, हामीलाई सुहाउँछ सुहाउँदैन जस्तो लाग्थ्यो कि, हामी लेडिजहरूलाई त अलिकति सोचे बुझेर कपडा लाउनु पर्छ नि त, सुहाउँछ सुहाउँदैन। त्यसै उसले ऊ लगाई, उसले ऊ लगायो भन्दैमा हामीले लाउन नि मिल्दैन के, सुहाउँदो नसुहाउँदो हुन्छ नि त आफूलाई। तर मलाई यो ठिक लाग्यो। माथि कस्तरी देखिएको थियो पनि म यो रुममा देखाउँछु फुल लुकिङ। साथीहरू, यो चाहिँ नेक्स्ट डेको ब्लग हो। यहाँ चाहिँ म बिहान यो लगभग 10 बज्दैछ यतिखेर, 10, 10:30 बज्दैछ। अनि म चाहिँ नुहाइधुवाइ गरेर आफ्नो नित्यकर्म जो हुन्छ पूजापाठ त्यो सबै गरेर अनि खाना पनि पकाइसकेकी छु आज त। अनि कपाल बाहिर आएर कोर्दैछु, कस्तो घाम छ कि बाहिर, चरक्क घाम लागेको छ। अनि यता शीतलतिर आएर, ढोकातिर आएर अनि कपाल कोर्दैछु। 10:45 ल हेर्नुहोस् त टाइम देखिन्छ भने। 10:45 बजेछ हाम्रो नेपालमा, इन्डियामा चाहिँ 10:30 बज्दैछ होला। इंडियन दोस्त लोग, आपके यहाँ भी 10:30 बज रहा होगा इंडियन दोस्त लोग के यहाँ और इंडिया में, और हमारे नेपाल में अभी 10:45 बज रहा, 15 मिनट फास्ट है इधर, ठीक है। अनि मेरो चाहिँ खानापिना सबै पाकिसकेको छ। छोराहरू हेर्नु न अहिलेसम्म उठेको छैन, सायद कान्छो छोरा उठिसकेको छ, ठुलो चाहिँ उठेको छैन। अनि खाना चाहिँ मैले पकाइसकेँ, किनभने गर्मी छ नि त, अनि ढिलो पकाउँदाखेरि झन् गर्मी हुन्छ। अनि पकाएर चाहिँ राखिसकेको छु। अब उठ्छ फ्रेस भएर, अनि तातै हुन्छ खाना, राइस कुकरमा भात छ होइन, यो चाहिँ अन नै छोडिदिएपछि त यो त तातिरहेको छ नि त। अनि आज मैले के पकाएकी छु भनेपछि, यसै त म भेजिटेरियन हो, प्योर भेजिटेरियन हो म, तर मेरो छोराहरू चाहिँ नन भेज हो। अनि उनीहरू माछा लिएर आएको हिजो, अनि हिजोदेखि नै मेरो यो ब्लग स्टार्ट छ। मैले हिजो साँझ पनि भनेकी थिएँ, उनीहरू छपिया गएका छन् माछा लिनका लागि। अनि हिजो चाहिँ उही माछा खाएर आएछन्, माछा फ्राईहरू, माछाको सुकुटी के के पाइन्छ अरे त्यहाँ। अनि त्यही खाएर आएछन् र घरमा खानै खाएनन्। अनि यो माछा पनि नबनाउनु मम्मी, भोलि बिहान बनाउने हो भन्यो। अब उनीहरू यतिखेरसम्म सुतिरहेका छन्, कतिखेर बनाउने है उठेर। अनि मैले चाहिँ बनाइदिएँ। मैले माछा मासु खाँदिनँ, र पनि अब छोराहरूको लागि पकाइदिन्छु होइन। अनि छोराहरूले पनि बनाउँछन्, मलाई भन्छन् मम्मी तपाईँले नबनाउनु, खानुहुन्न भने। अब उनीहरू कतिखेर उठ्ने हो, कतिखेर बनाउने। अनि मैले चाहिँ यहाँ माछा बनाइदिएकी छु तिनीहरूलाई, सरप्राइज छ। अनि अचम्मै गर्छ, ओ मम्मीले माछा बनाउनु भयो भनेर सरप्राइज हुन्छ तिनीहरूका लागि। अनि भात छ, अनि मेरो लागि चाहिँ यहाँ आलु उसिनेकी छु, यसको अचार बनाएर, दाल छ, दाल भात अचार मैले खाने हो, उनीहरूले त्यो खान्छ। मैले माछा देखाउँछु कस्तो बनाएँ। नुन कस्तो लागेको छ, के लागेको छ थाहा छैन मलाई, किनभने म त खाँदिनँ टेस्ट। त्यही त हो नि छोराछोरीको लागि है। अब आफूले माछा मासु नखाँदा पनि छोराछोरीका लागि बनाइदिन पर्छ। म फेरि सानैदेखिको भेज होइन, मैले माछा मासु छोडेको लगभग 15-16 वर्ष जति भयो, 15-16 इयर्स जति भयो मैले खाना छोडेको। यस्तो पनि होइन कि कुनै प्रवचन सुनेर, यस्तो पनि होइन, तर मलाई अचानक कुनै किन के भयो, खानै मन लाग्न छोड्यो, खानै मन लाग्न छोड्यो, छोड्दा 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 अब त लगभग 15, 16, 17 वर्ष भइसक्यो होला मैले नखाएको। अनि अब त मलाई यसप्रति मन पनि जाँदैन, अनि इच्छा पनि लाग्दैन मलाई, अब त्यस्तो मलाई घिन पनि लाग्दैन है। र अरूले खाएकोलाई पनि मैले घिन कहिले गर्दिनँ। त्यही भएर अब छोराहरूले त भन्छन् नि, मम्मी तपाईँले खानुहुन्न, नबनाउनुहोस् भन्छन्। अब धेरै जस्तो उनीहरूले नै बनाउँछन् माछा मासु केही ल्यायो भने, तर आज चाहिँ मैले बनाइदिएको छु, मलाई सरप्राइज भएको छ। सो म चाहिँ रुममा आएँ। यस्तो गर्मी थियो एकदमै, किचनमा त एकदम गर्मी छ, खानाहरू पाकिसकेको त छ, एकदम गर्मी छ। सो म रुममा आएँ, अब एकैछिन फ्यान चलाएर आफूलाई शीतल गर्छु। मेरो भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई भन्नुहोला, प्रतिक्रिया दिनुहोला। यदि मेरो भिडियो मनै पर्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.